काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले बाँदरहरूले आफ्नो घर पनि बनाउँदैनन् र अरूले बनाएको घर पनि भत्काउँछन् भन्दै शुक्रबार सामाजिक सञ्जाल फेसबुकमा लामो स्ट्याटस लेखेका छन्। उनले लेखेका छन्, बाँदरहरूले आफ्नो घर पनि बनाउँदैनन् र अरूले बनाएको घर पनि भत्काउँछन् भने झैँ संघीय सरकारले बिर्सियो वैशाख 1 2081। अब के हुन्छ? सरकारले आफै काम गर्नु कि हामीलाई गर्न दिनु? संघीय संसदको संयुक्त बैठकले 2080 जेठ 15 गते प्रस्तुत गरेको आर्थिक वर्ष 2080-81 को बजेट वक्तव्यको नीतिगत एवं कानुनी सुधार कार्यक्रममा 2081 वैशाख 1 गतेदेखि प्लास्टिकजन्य वस्तुको सट्टा कुहिएर जाने डिग्रेडेबल जैविक वस्तुमा प्याकिङ गर्ने व्यवस्था मिलाइनेछ भनेको थियो। यो व्यवस्था सुर्तीजन्य वस्तु, धुम्रपान जस्ता प्लास्टिकमा प्याक गरेका वस्तुका लागि पनि हो। आज जेठ महिनाको 11 गते भइसक्यो। घोषणा गरेको कार्यक्रम कार्यान्वयनको कुनै सुरसार छैन। यसकारण हामी संघीय सरकारलाई उक्त मिति सम्झाउन चाहन्छौँ। सरकारले यस्तो घोषणा गरिरहँदा सुर्तीजन्य पदार्थ नियन्त्रण र नियमन गर्ने ऐन 2068 सक्रिय थियो, अहिले पनि छ। यो ऐनले सार्वजनिक स्थानमा चुरोट, बिडी, सिंगार, तमाखु, सुल्फा, कक्कड, कच्चा सुर्ती, खैनी, गुट्खा वा यस्तै प्रकारका सुर्तीजन्य पदार्थ बिक्री गर्न र प्रयोग गर्न निषेध गरेको छ। ऐनले निषेध गरेका वस्तु जैविक खोलमा राखेर बेच्न मिल्ने हो कि होइन, संघीय सरकार लक्षित यक्ष प्रश्न छ। जैविक खोलमा बेरेको सुर्तीजन्य वस्तुको प्रयोगले जनस्वास्थ्यमा असर नपार्ने हो भने यसको वैज्ञानिक प्रमाणिक तथ्य हामी पनि जान्न र बुझ्न चाहन्छौँ। संघीय सरकार यस विषयमा हामीलाई पनि जान्ने अवसर दिनु पर्यो। काठमाडौँ महानगरपालिकाको जनस्वास्थ्य ऐन 2080 को दफा 42 ले सुर्तीजन्य तथा मदिराजन्य पदार्थ बिक्री वितरणमा रोक लगाउन सक्ने निषेध र बिक्री वितरणका लागि खुल्ला क्षेत्र तोक्न सक्ने, बालबालिकाहरूलाई बिक्री वितरण गराउन नपाउने, सार्वजनिक स्थलहरूको चार किला तोकी सो वरपर सुर्तीजन्य, मदिराजन्य र जङ्क फुड बिक्री वितरण गर्न निषेध गर्न सक्ने कानुनी व्यवस्था छ। सभाले निर्माण गरेको माथिल्ला कानुनसँग नबाझिने यो कानुन कार्यान्वयन गर्न हामीले कुन उपाय लगाउनु पर्ला? संघीय सरकार केही सुझाइदिनुहुन्छ? स्थानीय स्तरमा जनस्वास्थ्यजन्य समस्या सिर्जना गर्ने खालका उपभोग्य वस्तुको बेचबिखन र उपभोग नियमन नियन्त्रण गर्ने अधिकार स्थानीय तहमा निहित छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 11(2) को खण्ड 14 ले यस्ता उपभोग्य वस्तुसँगै वातावरणीय प्रदूषण र हानिकारक वस्तुको नियन्त्रण, अनुगमन र नियमन गर्ने अधिकार छ। प्राप्त यो अधिकार प्रयोग गर्न हजुरियाकोमा पुग्नुपर्ने हो भने पट्टाङ्गिनीको लोकेसन म्याप उपलब्ध गराइदिनु पर्यो। हामी सुर्तीजन्य वस्तुको उपभोग र प्लास्टिक प्याकेजिङ निषेधप्रति हाम्रो लक्ष्यमा स्पष्ट छौँ। यस्ता वस्तुको प्रयोगले जनस्वास्थ्यमा पार्ने क्षति र यस्ता वस्तु प्याकेजिङ गरिएका प्लास्टिकले सहरी सुन्दरता, विकास निर्माण र विकास व्यवस्थापनमा पारेको गहिरो नकारात्मक असर घटाउन चाहन्छौँ। किनभने हामीलाई थाहा छ यस्तै वस्तुका कारण हाम्रा महानगरवासीले दुःख गरेर कमाएको पैसा परिवार र बालबालिकाको घाँस काटेर भए पनि स्वास्थ्य उपचारमा खर्च गरिरहनु परेको छ। वातावरणीय प्रकोप सहनु परेको छ। यसबाट उत्पन्न हुने मानवीय क्षति, आर्थिक सङ्कट जस्ता जोखिमबाट बचाउन हामीले गएको वर्ष मङ्सिर 12 गते गुटखा, पान, पराग, खैनी समेत बिक्री र भण्डारण निषेध गर्न सार्वजनिक सूचना जारी गरेका थियौँ। सहरको सुन्दरता बढाउने, सहरवासीलाई स्वच्छ वातावरणमा बाँच्ने अवस्था सिर्जना गर्ने हाम्रो उद्देश्य थियो। संघीय सरकारको 2081 वैशाख 1 गतेदेखि यस्ता वस्तुलाई कुहिने खालका खोलमा प्याकेजिङ गर्ने व्यवस्था मिलाइनेछ भन्ने व्यवस्थाले आफ्नै हातमा भएको अधिकार पनि सम्मानित अदालतको निर्णयबाट प्रयोग गर्न वञ्चित हुनु परेको छ। यसपछि सहरवासीको स्वास्थ्य र वातावरण बचाउने काम न हामीले गर्न पायौँ न संघीय सरकारले गरेको छ। मानव मृत्युको मुख्य कारण नसर्ने रोग हो। विश्व स्वास्थ्य संगठनका अवसरमा मानव मृत्युका 10 कारणमध्ये 7वटा नसर्ने रोग र 3वटा मात्र सर्ने रोग छन्। नसर्ने रोगका 7 रोगको कारण धुम्रपान, सुर्तीजन्य वस्तुको प्रयोग र प्लास्टिकजन्य वस्तुको प्रयोग हो। राम्रो काम जसले गरे पनि हुन्छ। कि सरकारले आफै काम गर्नु कि स्थानीय सरकारलाई गर्न दिनु। सङ्घीय सरकारबाट जवाफ सहित उचित वातावरण निर्माणको अपेक्षा गरेका छौँ।
व्यवसाय कर नवीकरण पत्र नवीकरण हुँदाको बखत अनुसूची 7 बमोजिमको ढाँचामा जारी गरिनेछ। व्यक्ति वा संस्थाको व्यवसाय कर निर्धारण गर्दा आर्थिक वर्ष 2072-73 लाई आधार वर्ष मानी व्यवसाय कर असुल गरिनेछ। प्राइभेट साझेदारी फर्म दर्ता नवीकरण। काठमाडौँ महानगरपालिका क्षेत्रभित्र स्थापित 5 लाखसम्म पुँजीगत भएका उद्योग, व्यापार, व्यवसायले व्यवसायको प्रकृतिका आधारमा बागमती प्रदेशको प्रादेशिक व्यापार तथा व्यवसाय सम्बन्धी ऐन 2076 ले तोकेको शुल्क लिई प्राइभेट साझेदारी फर्म दर्ता नवीकरण गरिनेछ। जडीबुटी, कवाडी र जीवजन्तु कर। काठमाडौँ महानगरपालिका क्षेत्रभित्र कुनै व्यक्ति वा संस्थाले कवाडी वस्तुको व्यावसायिक कारोबार गरे बापत अनुसूची 8 बमोजिमको कर लगाई असुल गरिनेछ। सवारी साधन कर। बागमती प्रदेश सरकारले नियमअनुसार बाँडफाँडमा यस कार्यालयलाई प्राप्त हुने सवारी साधनको कर आम्दानी बाँडिनेछ। विज्ञापन कर। काठमाडौँ महानगरपालिका क्षेत्रभित्र हुने विज्ञापन र प्रचार प्रसार सम्बन्धी सामग्री, श्रव्य दृश्य स्टिकरमा अनुसूची 9 बमोजिमको दरमा विज्ञापन कर लगाई असुल उपर गरिनेछ। मनोरञ्जन कर। काठमाडौँ महानगरपालिका क्षेत्रभित्र सञ्चालनमा रहेका सिनेमा हल, क्यासिनो, जादु, सर्कस, दोहोरी साँझ, फन पार्क आदिको प्रवेश शुल्कमा प्रदेश सरकारले तोकेको दरमा मनोरञ्जन कर लगाई असुल गरिनेछ। उपदफा 1 बमोजिमका व्यवसायहरूको काठमाडौँ महानगरपालिकाले दफा 5 मा तोकेका बमोजिम व्यवसाय कर र परिचय पाती शुल्क असुल गरिनेछ। बहाल बिटौरी शुल्क। काठमाडौँ महानगरपालिका क्षेत्रभित्र आफूले निर्माण, रेखदेख वा सञ्चालन गरेको वा सार्वजनिक ऐलानी पर्ती जग्गा, सडक वा भवन, निजी जग्गा वा भवनमा घुम्ती, हाट बजार वा रात्रि बजार वा विशेष मेला पर्व अनुसूची 10 मा भएको व्यवस्था अनुसार बहाल बिटौरी शुल्क असुल गरिनेछ। कसैले भवन निर्माण गर्नु परेमा सार्वजनिक आवागमन बाधा नपर्ने गरी निर्माण सामग्री व्यवस्थापन गर्नुपर्नेछ। निर्माण सामग्री व्यवस्थापन गर्न अन्य विकल्प नभएमा भवनको भुइँ तल्लासम्म निर्माण गर्न आवश्यक पर्ने निर्माण सामग्री सार्वजनिक आवागमनमा असर नगर्ने गरी राख्नका लागि सम्बन्धित वडा कार्यालयबाट अग्रिम लिखित स्वीकृति लिनुपर्नेछ। वडा कार्यालयबाट प्रदान गरिएको समयभित्र निर्माण सामग्री उठाई नलगे सम्बन्धित घरधनीलाई वडा कार्यालयले दैनिक 5000 का दरले जरिवाना गरी त्यस्ता सामान समेत जफत गर्न सक्नेछ। सवारी साधन पार्किङ शुल्क। काठमाडौँ महानगरपालिका क्षेत्रभित्र सार्वजनिक सडकहरूमा सवारी साधन पार्किङ सञ्चालन गर्न अनुमति दिइने छैन। उपदफा 1 मा जुनसुकै लेखिएको भए तापनि यो ऐन जारी भएको बखत काठमाडौँ महानगरपालिका आफैले आफ्नो क्षेत्रभित्र निश्चित अवधि तोकिदिएको कुनै सवारी साधनलाई पार्किङ सुविधा उपलब्ध गराए बापत अनुसूची 11 बमोजिम सवारी साधन पार्किङ शुल्क लगाई असुल गर्नेछ। उपदफा 2 बमोजिमको व्यवसाय सञ्चालन गर्ने व्यवसायी वा व्यक्तिसँग दफा 4 र 5 बमोजिम तोकिएको घरजग्गा बहाल कर, व्यवसाय कर असुल उपर गरिनेछ। निजी भवन वा जग्गामा अनुसूची 11 मा तोकिएको बमोजिम पार्किङ व्यवसाय सञ्चालन गर्ने व्यक्ति वा संस्थाले काठमाडौँ महानगरपालिकाबाट पूर्व अनुमति लिएको हुनुपर्नेछ। बहुतले आवासीय वा व्यावसायिक भवनहरूमा भएका व्यवसाय र सेवा सम्बन्ध सेवाग्राहीसँग सवारी साधन पार्किङ बापतको शुल्क सङ्कलन गर्न निषेध गरिएको छ। अन्यत्र जेसुकै उल्लेख गरिएको भए तापनि अन्य सम्भावित क्षेत्रहरू पहिचान गरी फुटपाथ बाहेक सवारी आवागमनमा अवरोध नहुने गरी नगर कार्यपालिकाको मापदण्ड तोकी पार्किङ सुविधा उपलब्ध गराउनेछ। ट्रेकिङ र राफ्टिङ शुल्क। काठमाडौँ महानगरपालिका क्षेत्रभित्र ट्रेकिङ र राफ्टिङ सेवा वा व्यवसाय सञ्चालन गरे बापत अनुसूची 12 बमोजिम शुल्क लगाई असुल उपर गरिनेछ। सेवा शुल्क दस्तुर। काठमाडौँ महानगरपालिकाले निर्माण, सञ्चालन वा व्यवस्थापन गरेका अनुसूची 13 मा उल्लेखित स्थानीय पूर्वाधार र उपलब्ध गराइएको सेवामा सेवाग्राहीबाट सोही अनुसूचीमा व्यवस्था भए बमोजिम शुल्क लगाई असुल गर्नेछ। चालु आर्थिक वर्षसम्मको सम्पत्ति कर, व्यवसाय कर, बहाल कर, विज्ञापन कर र मनोरञ्जन कर चुक्ता गरेका करदाताहरूको सम्पत्ति मूल्याङ्कन गर्दा मूल्याङ्कित मूल्य बराबरको सम्पत्ति वा अङ्कमा लाग्ने मूल्याङ्कन दस्तुर छुट हुनेछ।